अनित थापाजु, उकथं हे थीथी आञ्चलिक समितिपाखें झायादीपिं हनेबहःपिं अखिल भारतीय नेवार संगठनया पदाधिकारीपिं, थुगु दार्जिलिङय् च्वनादीपिं अतिकं हनेबहःपिं छिकपिं सकलसित जिं दुनुगलंनिसें भिन्तुना देछानाच्वना, ज्वजलपा नं यानाच्वना। अथे थुगु ज्याझ्वःस ब्वति कायेत नेपाःपाखें झायादीपिं नेवाः देय् दबूया मू छ्याञ्जेजु, अथे ज्यापु महागुथिया नायः, ज्यापु संस्कृति विकास कोषया न्वकू व पदाधिकारीपिं विधु प्रकाश कायस्थजु, अथे कल्पना केहेँमय्जु, सकसितं नं जिं दुनुगलंनिसें सुभाय् देछानाच्वना। थुगु ज्याझ्वःस ब्वति कयादिल। यक्व यक्व लसता नं प्वंकाच्वना। सायद बुझ्नु भएन होला। मैले हाम्रो मातृभाषा नेपाल भाषाबाटै मैले केही सम्बोधन गरेँ। मैले नेपाल भाषामै सम्बोधन गर्नुको पछाडि विशेष कारण छ। म त्यो कारण छोटोमा बताउन चाहन्छु। खास गरेर नेवार सभ्यताको कुरा गर्ने हो भने विश्वकै उत्कृष्ट सभ्यता मध्येको एउटा सभ्यता नेवार सभ्यता भन्ने गर्छौँ हामी। तर त्यो नेवार सभ्यता अहिले हामीले बिर्सिएर गयौँ। हामी खोज्दैछौँ अब नेवार सभ्यता के त, के रहेछ नेवार सभ्यता भनेर हामी खोज्दैछौँ, अनुसन्धान गर्दैछौँ। विश्वका नामुद युनिभर्सिटीका प्रोफेसर डाक्टरहरूले पनि नेवार सभ्यताको अध्ययन गर्दैछन्, नेपालमा आएर अनुसन्धान गर्दैछन्। त्यत्रो ठुलो ठुलो विद्वानहरूले नेवार सभ्यताको विषयमा किन अनुसन्धान गर्न आएको होला त? त्यसको कारण एउटै हो, त्यो सभ्यता उत्कृष्ट सभ्यता हो, जुन सभ्यतालाई हामीले जोगाउन सकेको खण्डमा मात्र नेवारहरूलाई मात्रै राम्रो हुने होइन, नेपालीहरूलाई मात्रै राम्रो हुने होइन, विश्वलाई नै राम्रो हुने खालका कुराहरू, वैज्ञानिक कुराहरू त्यो सभ्यताहरूभित्र छन्। तर ती कुराहरू जम्मै विभिन्न राज्य सत्तामा बस्ने मानिसहरूले दमन गरेकै कारणले गर्दाखेरि ती कुराहरू हाम्रो बीचबाट हराएर गए र त्यो कारणले अहिले हामी फेरि खोज्दैछौँ। खास गरेर इतिहास सधैँ बलियाका पक्षमा लेख्छन्, शासकको पक्षमा लेख्ने गर्छन् भन्दछन् र त्यही कुरा नेपालमा पनि घट्यो। पृथ्वीनारायण शाहको इतिहास पढ्छौँ हामी। नेपाल एकीकरण गर्ने एकदमै हाम्रो चाहिँ सबभन्दा ठुलो भनेर चाहिँ हामी चाहिँ सम्मान गर्छौँ। इतिहास पनि त्यसरी नै पढ्छौँ। हो, त्यो ताका त्यो समयमा एउटा राज्यले अर्को राज्यलाई जित्ने चलन छ। जितेपछि त्यो ठाउँको राजा बन्छ, सबै हुन्छ। तर त्यो समयमा जुन बेला पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका जिते, त्यो जितेपछि एउटा ठुलो गल्ती गर्यो उहाँले। त्यो गल्ती के त भन्दाखेरि त्यो बेलाका नेवारहरूको जति पनि बौद्धिक सम्पत्तिहरू थिए, भक्तपुरको शाहकुथी भन्ने गर्छ, सफूकुथी हो, त्यो लाइब्रेरी हो। त्यो बेला त अहिले जस्तो हजारौँ कपी कुनै चिज प्रिन्ट गरेर राख्ने चलन छैन। त्यो बेलाका विद्वानहरूले, त्यो बेलाका विज्ञहरूले हातैले लेखेर त्यस्ता खालका कुराहरू राख्ने गर्थे। महिनौसम्म ती सबै बौद्धिक सम्पत्तिहरू जलाइदिए। त्यो जलाइदिएकै कारणले गर्दाखेरि हजारौँ वर्ष अगाडिदेखि नै त्यति समृद्ध नेवार जाति, अमेरिका नबनेको बेलामा, अस्ट्रेलिया नबनेको बेलामा नेवारहरू त्यति समृद्ध थिए, जसले चाहिँ सुनको छाना राखेर मन्दिर बनाउँथे, सुनको गजुर भएको चाहिँ मन्दिर बनाउँथे। उनीहरूको खानपान, उनीहरूको रहनसहन, उनीहरूको चाहिँ सहर बसाउने सिटी प्लानिङहरू यति उत्कृष्ट थिए, जहाँ मान्छे बस्छ त्यसलाई चाहिने सम्पूर्ण सुविधाहरूको त्यसको वरिपरि नै पाउँथे। हजारौँ वर्ष अगाडि त्यति धेरै ज्ञान भएका मानिसहरू नेवारहरू, उनीहरूलाई यति धेरैले मारे। आफ्नो जीवन जोगाउनकै लागि त्यो बेलाका हाम्रा बौद्धिक नेवारहरू उपत्यका छोडेर संसारभरि यताउति भाग्नुपर्ने बाध्यता भयो। कतिपय दार्जिलिङ पनि आयो होला, सिक्किम पनि आयो होला, भारतका कति ठाउँमा पनि ती मानिसहरू विस्थापित भएर गएको हामी सबैलाई थाहा छ। साँच्चै त्यो बेला त्यो जलाइ नदिएको भए, त्यो बौद्धिक सम्पत्तिलाई जलाइ नदिएको भए आज नेपाल विश्वकै सबभन्दा धनी, सबभन्दा विकसित देश बन्थ्यो होला र विश्वको अगाडि नेवार भएकोमा हामीले गर्व गर्न सक्थ्यौँ होला। तर विडम्बनाको कुरा, राज्य सत्ताले यस्तो किसिमले दमन गरे, क्रूर दमन गरे, जसको कारणले गर्दाखेरि आज हामीले हाम्रो भाषा बिर्से, हाम्रो संस्कृति बिर्से, हाम्रो सम्पदा बिर्स्यौँ, हैन? हाम्रा बौद्धिक सम्पत्तिहरूको जम्मै विनाश भयो। एउटा सामान्य मात्रै म इक्जाम्पल दिन चाहन्छु। हाम्रा पुर्खाहरूले बनाएको हजारौँ वर्ष अगाडि बनेका ती मन्दिरहरू हेर्नुहोस् त, आजसम्म जस्ताको तस्तै छ। त्यसलाई बेला बखत मर्मत मात्रै गरेर बस्यो भने पनि हजारौँ वर्ष अगाडिको ती संरचनाहरू जस्ताका तस्तै छन्। पाँच तल्ले मन्दिर हेरौँ हामी, हैन? लिच्छवी कालमा बनेका ढुङ्गे धाराहरूमा अहिलेसम्म पानी आएको छ। अहिले खोजी गर्दैछौँ कसरी त्यहाँ पानी आयो होला, हैन? कहाँबाट स्रोत ल्याएर त्यहाँ पानी ल्यायो होला। आज हामी यति विकास भएको देशमा बस्छौँ, यति विकसित छ भन्छौँ, तर खानेपानी एउटा पनि हामीले खान पाइराखेको छैन। विकास त्यो बेला थियो कि अहिले थियो त भन्दाखेरि त्यो बेलाका मानिसहरू कति विद्वान थिए। त्यो जम्मै हस्तलिखित ग्रन्थहरू नेपाल भाषामा लेखेका थिए, नेवार लिपिमा लेखेका थिए र त्यो जम्मै जलाइदिएपछि र त्यो पछि अध्ययन गर्न नपाउने, नेवार भाषाबाट केही लेख्न नपाउने, अध्ययन गर्न नपाउने कोही त्यो बेलाका बौद्धिक मानिसहरू थिए भने पनि उनीहरूले आफूभन्दा पछिको जेनेरेसनलाई त्यो आफ्नो बौद्धिक सम्पत्ति हस्तान्तरण गर्न नपाउने त्यस्तो खालको वातावरण बनाइदिएकै कारणले गर्दाखेरि आज हामी नेवारहरूले खोजी गर्नुपर्ने, हैन? अहिलेको युगमा आएर हामीले आजभन्दा हजारौँ वर्ष अगाडिका त्यो बौद्धिक सम्पत्तिलाई खोजी गर्न अब हामी लागि परिरहेका छौँ। अहिलेका बुद्धिजीवीहरू भन्नेले अब हजारौँ वर्ष अगाडिका नेवार बुद्धिजीवीहरूको चाहिँ उनीहरूले त्यो बेला गरेर गएका कामहरूको विषयमा अध्ययन गर्दैछौँ। त्यो नेवार भाषा बोल्न नजानेकै कारणले गर्दाखेरि, नेवार भाषा पढ्न नजानेकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यो बौद्धिक सम्पत्ति प्रयोग गर्न पाएनौँ हामीले। त्यो बेला कैयन युरोपका मानिसहरू नेपाल आउँथे, उनीहरूले यहाँका पुराना पुराना ठ्यासफूहरू भनेर घर घरमा राखेका किनेर लान्थे। किन किनेर लगेको होला त्यो? हामीलाई नै पढ्न नआइसकेको, होइन? हाम्रो पुर्खाहरूले त्यसै थुपारेर राखेको त्यो बौद्धिक सम्पत्तिहरू युरोपियनहरूले यहाँ चाहिँ हजारौँ डलर तिरेर, पाउन्ड तिरेर, होइन, किन किनेर लग्यो त भन्दाखेरि तिनीहरूलाई थाहा छ त्यो एकदमै राम्रा कुराहरू छन्, जान्नुपर्ने सिक्नुपर्ने कुराहरू रहेछन् भनेर उनीहरूले नेवार भाषा सिकेर अध्ययन गरेर यहाँका हाम्रा सम्पत्तिहरू लगेर उनीहरूले आफ्नो देशको विकास गरे। तर हामी आफै नेवारहरू आफ्नै भाषा पढ्न नजानेको, बोल्न नजानेकै कारणले गर्दाखेरि हामीले आफ्नो पुर्खाले हामीलाई छोडेर गएको बौद्धिकता हामीले चाहिँ ग्रहण गर्न पाएन, हामी चाहिँ एक किसिमले पछाडि पऱ्यौँ। त्यही कारणले गर्दाखेरि पनि मैले नेपाल भाषाबाट सम्बोधन गरेँ। कमसेकम तपाईँहरू सबैलाई पनि नेपाल भाषा सिक्न मैले आग्रह पनि गरेँ। खास गरेर विश्वभरि नेवारहरू छरिएर बसेका छन्। राज्य सत्ताले यति दमन गर्यो आफ्नै देशमा पनि कि नेवारहरूले नेवार भाषा छोड्नुपर्ने परिस्थिति बन्यो। अहिले बल्ल बल्ल आएर हामी नेवारहरूले सदियौँदेखि गरेको आन्दोलनको कारणले गर्दा केही स्थानमा हामीले नेपाल भाषा बोल्न पाउने, पढ्न पाउने, सरकारी कामकाजमा पढ्न पाउने अवसर पाउन लागेको छ। तर म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु कि नेपाल भाषालाई सिक्किम राज्यमा सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न पाउने अधिकार दिएको छ। त्यस्तै भारतका अन्य प्रान्तहरूमा पनि यस्तै खालको अवसर प्राप्त हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। किन भन्दाखेरि यो एउटा अति नै राम्रो भाषा हो, महत्त्वपूर्ण भाषा हो। यो भाषा जानेकै खण्डमा विश्वले नै धेरै।
धेरै त्यस्ता महत्त्वपूर्ण कुराहरू प्राप्त गर्न सक्नेछ जसले विश्वलाई नै फाइदा गर्नेछ। मैले अहिले उठाएको कुरा मैले बिचमा फेरि त्यो के त भन्दाखेरि हजारौँ वर्ष अगाडि बनेको हाम्रो मन्दिरहरू, भवनहरू अहिलेसम्म जस्ताका तस्तै छ। तर हामीलाई थाहा छ अहिले यो आधुनिक युगमा जो इन्जिनियरिङ हामी पढ्छौँ त्यो उत्कृष्ट इन्जिनियरिङले बनाएको भवनहरू, धनान गरेर बनाएका भवनहरूको आयु छ भन्छ नि त, 70 वर्ष, 80 वर्ष र 100 वर्ष भनौँ। 100 वर्षपछि त त्यो काम नलाग्ने रहेछ नि त। यो संरचना पनि सायद 100 वर्षपछि काम नलाग्ने हुनसक्छ। यो नभत्किए पनि सुरक्षाको लागि भट्काउनु पर्ने अवस्था आउन सक्छ। भन्दाखेरि अहिले यो आधुनिक युगको चाहिँ इन्जिनियरिङ उत्कृष्ट छ कि त्यो नेवार सभ्यताले हामीलाई चाहिँ सिकाएको थियो आर्किटेक्ट राम्रो छ त भन्दाखेरि त्यही राम्रो थियो नि त, होइन? तर त्यो जम्मै हस्तलिखित ती ग्रन्थहरू, दस्तावेजहरू नष्ट पारिदिएकै कारणले गर्दाखेरि यो विश्वले नै प्राप्त गर्न सक्ने एउटा राम्रो कुरा चाहिँ हराएर गयो नि त, होइन? त्यही कारण मलाई लाग्छ हामी नेवारहरूले गर्व गर्न जान्नुपर्छ, गर्व गर्न सक्नु पनि पर्छ। कमसेकम हाम्रा पुर्खाले त्यति गरेर गएका थिए, होइन, जसले सबले फाइदा पाउन सक्थ्यो, पाएको छैन। तर त्यो कुरा विश्वलाई नै फेरि हस्तान्तरण गर्ने काममा विश्वभरिकै नेवारहरू जो जहाँ रहे तापनि आफ्ना पुर्खाको गर्वलाई हामीले ठाम्ने हो भने हामीले पनि फेरि अध्ययन अनुसन्धान गरेर विश्वभरिकै जनताका लागि ती बौद्धिक सम्पत्तिहरू पुनः उहाँहरूलाई चाहिँ दिन म चाहिँ आग्रह गर्न चाहन्छु। नेवारहरू जोसुकै जहाँ रहेको होस्, जुनसुकै कन्ट्रीको नेवार होस्, उनीहरू यस्ता खालका नेवारहरू बनोस् कि त्यो विश्वकै लागि काम लाग्ने नेवार बनोस्। भारतमा बस्ने नेवारहरू भारतको देश र जनताका लागि काम लाग्ने नेवार होस्। अमेरिकामा बस्ने नेवारहरू अमेरिकाको जनता र त्यहाँका देशको लागि राम्रो गर्ने नेवारहरू बनोस्, ताकि हाम्रा पुर्खाहरूले आफ्ना सन्ततिले गरेको कामबाट उनीहरू जोसुकै जहाँसुकै रहेको भए तापनि गर्व गर्न सकोस्। नेवार सभ्यताका कुराहरू गर्दाखेरि अघि हामीले चर्या नृत्य हेऱ्यौँ मञ्जुश्रीको, होइन? त्योपछि कुमारीको नाच पनि हेऱ्यौँ। अब केही क्षणपछि काल भैरवको पनि नाच हेर्नेछौँ। यसले के देखाउँछ? यो त हजारौँ वर्ष अगाडिको नाचहरू हो, तर आजसम्म पनि हामी त्यसलाई त्यत्तिकै राम्रो मानेर हामीले जोगाइराखेका छौँ, होइन? त्यो नृत्य हेरेर हामीले आनन्द लिइराखेका छौँ नि त। यो किन होला? यी नाचहरूले प्रकृति झल्काइराखेको छ। नेवारहरू कुनै धर्म मान्दैनन् भन्छ। नेवारहरूको मूल धर्म भनेको के त भन्दाखेरि प्रकृति हो। नेवारहरू प्रकृति पूजक भन्छन्। कुमारी पनि प्रकृतिकै प्रतीक हो। लाखे नाच हेऱ्यौँ अघि हामीले, लाखे पनि प्रकृतिकै एउटा चाहिँ अङ्ग हो। काल भैरव हेर्दैछौँ हामी, काल भैरव पनि त्यही हो। हामीले किन कुमारीलाई मान्यौँ होला त अहिलेसम्म पनि, एउटा सानो नानीलाई जीवित देवीको रूपमा? त्यसको पछाडि कारण छ नि त, होइन? कुमारीको पछाडि एउटा कथा छ। त्यो के त भन्दाखेरि किन आजसम्म मान्यौँ हामीले भन्दाखेरि जसले आफ्नो समुदायको लागि, आफ्ना जनताहरूको लागि राम्रो काम गर्छ, सेक्रिफाइस गर्छ, त्यो भनेको सधैँ पूज्य हुन्छ भन्छौँ, होइन? हामीले शहीदहरूलाई सम्झन्छौँ नि त। कैयन नेवारहरू भारत स्वतन्त्रताका लागि पनि शहीद भएर गएको कुराहरू हाम्रा अनुसन्धाताहरूले चाहिँ मलाई पनि सुनाएको छ, होइन? जो जहाँ गए पनि नेवारहरूको त्यस्तो एउटा बानी छ, त्यो ठाउँको राम्रोको लागि आफूले पनि कन्ट्रिब्युट गर्ने। कुमारीकै कुरा गर्दाखेरि यस्तै थियो। कुमारी, होइन, उसको एउटा प्रेमिका थियो दैत्य, होइन? भ्यालीको कुरा गर्छौँ हामी। भ्यालीभित्र त त्यो बेलाका नेवारले धेरै विकास गरे, तर भ्याली वरिपरिका ठाउँ त विकास भइसकेका थिएनन्। त्यहाँ त जङ्गली मानिसहरू थिए र उनीहरूले बरोबर भ्यालीभित्र आएर, बजारभित्र आएर आक्रमण गरेर त्यहाँका खानेकुरो लुटेर लान्थे। त्यहाँका साना साना नानीहरूलाई चाहिँ, होइन, खोसेर लान्थे, चोरेर लान्थे, मारेर खान्थे। तर उसँग त्यो दैत्य यति बलिया थिए कि त्यहाँका मानिसहरूले उसँग कहिले पनि आक्रमण गर्न नसक्ने, उसलाई मार्न नसक्ने।
त्यो भन्दाखेरि के भयो त भन्दाखेरि त्यो बेला अष्टमातृकाका कुराहरू आउँछ। अघि हामीले र्यालीमा पनि देखेँ, अष्टमातृका भनेर हामी चाहिँ आमाहरूलाई मान्ने गर्छौँ, मातृशक्तिलाई हामी चाहिँ एकदम सम्मान गर्छौँ नि त, होइन? त्यो मातृशक्ति उनीहरूले पनि त्यो दैत्यलाई पराजित गर्न सकेन। तर दैत्यको कस्तो परिस्थिति बन्थ्यो भन्दाखेरि कुमारी एकदम राम्री, एकदम यङ, होइन? त्यो दैत्य र त्यो कुमारीको चाहिँ प्रेम भएछ। प्रेम भएकै कारणले गर्दाखेरि दैत्यले बरोबर त्यो कुमारीलाई भेट्न आउँथे, कुमारी पनि दैत्यलाई भेट्न जान्थे। त्यो कुरा पछि अष्टमातृकालाई थाहा भयो, सबैलाई थाहा भयो। अब कोही त्यो दैत्यको अगाडि जानै नसक्ने उसले मारिहाल्छ, होइन? तर उसको अगाडि जान सक्ने को त भन्दाखेरि कुमारी एकजना मात्रै हो। कुमारीलाई त दैत्यले मन पराउँछ, दैत्यलाई पनि कुमारीले मन पराउँछ। उनीहरू त सँगै जान्छन्, सँगै भेट्छन्, सबै गर्छन्, होइन? अनि त्यो अष्टमातृकाले एक दिन के भन्यो त भन्दाखेरि कुमारीलाई, अब त्यो राज्यभित्र भनौँ न, त्यो भ्यालीभित्र यति धेरै नोक्सान भइसक्यो, धेरै मान्छे मरिसक्यो त्यो दैत्यको कारणले गर्दाखेरि, त्यसलाई मार्न सक्यो भने मात्रै भ्यालीभित्रका मानिसहरू जोगिने भयो। त्यही कारणले गर्दाखेरि त्यो दैत्यलाई मार्नुपर्छ भन्ने कुरा हो। तर दैत्यले कसले मार्न सक्छ? कसैले मार्न सक्दैन। दैत्यको अगाडि जान सक्ने त त्यही कुमारी मात्रै हो। त्यही कारण कुमारीलाई नै एकदम कन्भिन्स गरेर, अष्टमातृकाले एकदम कन्भिन्स गरेर तिमीले चाहिँ दैत्यलाई मार्नुपर्छ भन्ने चाहिँ उसलाई चाहिँ होइन कन्भिन्स गर्यो। त्यो कन्भिन्स गरिसकेपछि कुमारीले पनि आफ्नो त्यति मनपर्ने, अति मनपर्ने होइन दैत्यलाई भेट्न जाँदाखेरि उसले चाहिँ दैत्यलाई मारिदियो। किनभने उसको अगाडि जान सक्ने त कुमारी मात्रै हो। कुमारीले खड्ग लिएर गएको थियो, कुमारीले दैत्यलाई मारिदियो। उसलाई मारेपछि के भयो? त्यो उपत्यकाभित्र त धेरै खुसियाली भयो, तर उसलाई अति मनपर्ने, एकदम मनपर्ने दैत्य आफ्नो प्रेमिकाले मार्नु परेकै कारणले गर्दाखेरि अनि कुमारीले कहिल्यै बिहा गरेन भन्छ, होइन? उसको सेक्रिफाइसलाई लिएर हामीले कुमारीलाई आज पर्यन्त हामीले चाहिँ सम्मान गरेर बसेको नि त। हुनु पर्थ्यो त्यस्तो नै त, होइन? जसले जनताको लागि सेक्रिफाइस गर्छ त्यो भनेको सधैँ पूज्य हुन्छ भन्नु खोज्या हो नि त। हाम्रो नेवारहरूकोमा यस्तो संस्कार छ, त्यो संस्कार सबैले यी कुराहरू हेरेर आफ्नो जानकारीमा लिने, त्यही अनुसारको व्यवहार गर्न पनि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। आज हामीले यहाँ बस्दाखेरि अखिल भारतीय नेवार सङ्गठन भनेर पढ्दैछौँ, भन्दैछौँ, तर पटक पटक हामीले यहाँ बोल्दाखेरि नेवारी गीत, नेवारी नाच, नेवारी नेवारी चाहिँ भन्ने पनि गरिरहेका छौँ। हामीलाई बानी त्यो पनि परिसकेको हो। तर खास गरेर हाम्रो भाषालाई नेपाल भाषा भन्छौँ, हाम्रो जातिलाई नेवार जाति भन्छौँ, नेवारी चाहिँ हामी भन्दैनौँ, होइन? अब कुनै समयमा कसरी त्यस्तो भनिदियो त्यही अनुसार भन्ने हाम्रो चलन पनि चलेर गयो, त्यो हामीलाई सजिलो जस्तो लागेर गयो। तर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु आज कि कमसेकम हामी सबैले पनि पहिले थाहा नभए पनि अहिले थाहा भयो नि त, त्यसलाई करेक्सन गरेर अगाडि जान चाहिँ म आग्रह पनि गर्न चाहन्छु। खास गरेर अहिले गुगल ट्रान्सलेटले होइन त्यहाँ नेपाल भाषा चाहिँ हामीले त्यसमा राख्न सफल भयौँ। अब नेपाल भाषा बोल्न नजानेले पनि हरेक कुरालाई हामीले त्यसको माध्यमबाट चाहिँ अध्ययन गर्न सक्ने परिस्थिति पनि बनेको छ। त्यसको चाहिँ सदुपयोग गर्न पनि म आग्रह गर्न चाहन्छु। कुनै पनि भाषामा चाहिँ हामीले ट्रान्सलेट गरेर नेपाल भाषामा लेखिएका कुराहरू अब पढ्न सक्ने स्थिति चाहिँ बनिएको छ। र यति भनिरहँदाखेरि भन्नुपर्ने कुरा त यति धेरै छ, यति धेरै छ, सायद मैले दिनभरि भने पनि यो कुरा सकिँदैन पनि होला। र मलाई कतिपय कुरामा गर्व लाग्छ, दार्जिलिङमा पनि कैयौँ त्यस्ता नेवारहरू छन् जसले भारतको लागि राम्रो काम गरेका छन्। हामी नेपालमा बसेर पनि गर्व गर्छौँ, होइन? यहाँका नेवारहरूले राम्रो गरेका कुराहरू सुन्दाखेरि हामीलाई खुसी लाग्छ, होइन? त्यही कारण चाहिँ जसरी यहाँका नेवारहरूले राम्रो काम गर्दाखेरि हामीलाई खुसी लाग्छ, विश्वभरिकै नेवारले पनि राम्रो काम गरिदियोस् भन्ने मेरो चाहिँ चाहना हो। हामी नेवारहरू विश्वकै मानिसको लागि काम लाग्ने, होइन, महत्त्वपूर्ण व्यक्ति बनिदियोस् भन्ने चाहिँ म चाहिँ चाहना राख्छु। र यसरी भनिरहँदाखेरि आज अखिल भारतीय नेवार सङ्गठनको सातौँ महाधिवेशनमा यहाँ आइराख्दाखेरि यति धेरै नेवारहरू यहाँ भेला भएर आफ्नो जातिको विषयमा, होइन, गर्व गरेर तपाईँहरू जसरी यहाँ जुट्नु भएको छ, यसबाट मलाई ज्यादै खुसी लागेको छ। मलाई थाहा छ केही वर्ष अगाडि म आफै यो नेवाः देय् दबूको चाहिँ महासचिव थिएँ। त्यो बेला यता आउँदाखेरि थोरै नेवारहरू मात्रै सङ्गठित भएर बसेको मैले पाएको थिएँ, हैन। धेरैलाई चाहिँ नेवारहरू सङ्गठित हुन पनि अब डर लाग्ने वा के के होला, हैन, त्यो नचाहने। तर अहिलेसम्म आइपुग्दाखेरि यति राम्रो सङ्गठन विस्तार भइसकेको रहेछ। त्यसको लागि म सङ्गठनका पदाधिकारीहरूलाई, विशेष गरेर एसएन प्रधानजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै खालको नेतृत्वले नेवारहरूलाई अगाडि बढाउन चाहिँ ठुलो योगदान गर्न सक्नेछ भन्ने मैले ठानेको छु। पटक पटक म आएँ, सिक्किम गएँ, यहाँ आएँ, आसामतिर पनि बोलाउनु भएको थियो, त्यहाँ चाहिँ म जान पाएको छैन। तर जहाँ गएँ अझ राम्रोभन्दा राम्रो भएर गएको मैले पाएको छु। खासमा सिक्किमतिर नेवार देय् दबूले नै हामीले त्यो बेलाका हाम्रा केन्द्रीय सदस्य गणेश राम लाछीलाई मैले पठाएको थिएँ, म आफै महासचिव भएर। उहाँले सिक्किममा यति राम्रोसँग काम गरेर जानुभयो कि अहिले सिक्किममा नेवारहरूको स्थिति धेरै राम्रो छ। भाषा संरक्षण भएको छ, संस्कृति संरक्षण भएको छ, बाजागाजा संरक्षण भएको छ। अझ त कुमारी इन्द्र जात्रामा त सरकारी हैन बिदा दिने सुद्धा चलन चल्यो। यति राम्रो हैन सरकारले सपोर्ट गरेको छ, त्यो धेरै राम्रो भएको छ। त्यस्तै खालको सपोर्ट चाहिँ यता पनि हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। किन भन्दाखेरि मैले अघि भने यो नेवार समुदायले गर्ने प्रत्येक क्रियाकलाप, जन्मदेखि मृत्युसम्म गर्ने क्रियाकलाप र प्रत्येक वर्षको सुरुदेखि अन्तसम्म गर्ने उनीहरूले चाहिँ उनीहरूको नखःचखः भन्छौँ, जात्रा पर्व भन्छौँ, त्यो सबैलाई चाहिँ मनाउने वातावरण भयो र त्यो सबै किन मनायो भन्ने कुरा सुद्धा हामीले चाहिँ जान्न पायो भने त्यो सबैकै लागि एउटा राम्रो हैन अध्ययनको विषय बन्नेछ, सबैकै लागि राम्रो कुरा चाहिँ हुनेछ। तर त्यो चाहिँ अहिलेसम्म हुन पाएको छैन भने आउने दिनमा दार्जिलिङ सरकारको तर्फबाट पनि त्यो प्राप्त हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएँ। अघि बिहान त्यहाँ चौरस्ता भन्छ है, त्यहाँ बसिरहँदाखेरि एकजना आमाले मसँग सोध्नु भएको थियो, टिका त यहाँ लगाउनु भयो, यहाँ पनि मलाई टिका लगाइदियो, त्यो के हो भनेर सोध्यो। अनि मैले के भने भन्दाखेरि यहाँ टिका लाउँछ, यहाँ चाहिँ दही लाउने चलन हो हाम्रो भने। अनि किन लगाएको भने, अब दही भनेको त एकदमै राम्रो कुरा हो नेवारहरूमा, सगुन दिने, कुनै राम्रो काम गर्नको लागि हैन सफल होस् भनेर सगुन दिँदाखेरि हामी धौसँग भन्छौँ, धौ भनेको दही हो, दहीको सगुन दिन्छौँ हामी भनेर भन्यौँ हैन। अनि उहाँले फेरि के सोध्नुभयो, अनि महिलालाई चाहिँ बायाँ पुरुषलाई दायाँ किन भनेर सोध्नुभयो। म आफै पनि अलमल्लमा परेँ। मैले अघि भने नि त, हाम्रा पुर्खाले किन गरेको होला त, महिलालाई बायाँ र पुरुषलाई दायाँ किन त्यो दही लगाइदिएको होला त? अब त्यो पनि हाम्रो लागि खोजको विषय बनेको छ। त्यो राख्नुको कारण के हो त हैन, त्यो थाहा भएको भए पनि सायद यो हामीलाई अझ त्यसको महत्त्व थाहा भएको भए त्यो राख्दाखेरि कति रमाइलो हुन्थ्यो होला हैन, त्यसबाट फाइदा पनि पुग्थ्यो होला नि त। तर विडम्बनाको कुरा अब हामी सोधखोज गर्दैछौँ त्यो किन होला किन होला भनेर। हामीले मनाइरहेका कैयन जात्रा पर्वहरू किन मनाएको होला, मच्छिन्द्रनाथको जात्रा किन गरेको होला हैन। एउटा कुरा म जोडिहाल्नु है, आजकल त पानी नपरेपछि हैन, पानी परेन भने पानी चाहिँ हैन पार्नको लागि अब विभिन्न किसिमको वैज्ञानिक उपकरणहरू प्रयोग गर्छ नि त हैन। अहिले आएर त्यस्तो चाहिँ सिस्टम बस्यो। तर प्रताप मल्ल हैन आजभन्दा धेरै सय वर्ष अगाडि त्यो बेला पनि भ्यालीमा पानी परेको थिएन। तर त्यो पानी नपरेको कारणले गर्दाखेरि त्यहाँका त्यो बेलाका हैन गुरुजुहरूले पानी पार्नको लागि के गर्नु पर्यो भन्दाखेरि स्वयम्भूको शान्तिपुर भन्ने एउटा ठाउँ छ, त्यहाँभित्र पनि त्यस्तै हस्तलिखित कैयौँ ग्रन्थहरू त्यहाँभित्र राखेको छ। त्यो ग्रन्थहरू ल्याएर घाममा देखायो भने पानी पर्छ भन्ने त्यो बेलाको चलन रहेछ। प्रताप मल्ल त्यो बेलाको राजा थियो हैन, त्यो ठाउँमा भित्र पस्न पनि धेरै गाह्रो छ भन्थ्यो। त्यो भित्र पसेर प्रताप मल्लले त्यो ग्रन्थ निकालेर ल्याए र घाममा देखाएपछि एकैचोटि कालो बादल आएर पानी पर्यो भन्छ। त्यो चाहिँ सायद त्यति छोटोमा भन्यो होला, सायद मलाई लाग्छ त्यो जुन ग्रन्थ हस्तलिखित ग्रन्थ हैन सर्पको रगतले लेखिराखेको भन्थ्यो त्यो हैन, नागको रगतले लेखेको भन्थ्यो, त्यसमा जे लेखेको छ त्यो अध्ययन गरेर त्यो अनुरूपको काम गरेकोले पानी परेको हुन सक्छ त्यो हैन। भन्दाखेरि त्यति सय वर्ष अगाडि त पानी पार्न जान्ने मान्छेहरू त रहेछ नि त नेवारहरूमा हैन। तर त्यो सबै खत्तम भयो, सबै नष्ट भयो। अब कमसेकम ती कुराहरूलाई फेरि पनि अध्ययन अनुसन्धान गरेर फेरि विश्वको सामु ल्याउनेमा हामी सबै अग्रसर बनौँ, विश्वकै लागि काम लाग्ने नेवारहरू बनौँ। यति नै भनी म तपाईँहरू सबैलाई पुनः एकपटक ज्वजलपा भन्न चाहन्छु र सबैलाई हामीलाई यहाँ निमन्त्रणा गर्नुभयो एसएन प्रधानजी लगायत अखिल भारतीय नेवार सङ्गठनका सबै साथीहरूलाई हृदयदेखि सुभाय् भन्न चाहन्छु। हस्, सुभाय्।